दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। विकास वा समृद्धि निरन्तरको प्रक्रिया हो, तर यसका लागि प्रस्तावनाहरू तयार हुनुपर्छ, अर्थात् यसका लागि फाउन्डेसनहरू तयार हुनुपर्छ। हामीले मुलुकको समृद्धिको परिकल्पना गरिरहँदा विकासको एउटा महत्त्वपूर्ण शर्त हो पूर्वाधारको विकास। यस विषयमा पछिल्ला समयहरूमा तीव्रतम बहसहरू हुँदै गएका छन्। राज्यले पनि पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ, किनकि राज्यले निर्धारण गरेका मुख्य परियोजनाहरू पनि पूर्वाधार विकाससँग नै सम्बन्धित छन्। पूर्वाधार विकासलाई अझ अगाडि बढाउन, अर्थात् यसलाई अझ निर्दिष्ट क्षेत्रतर्फ लानको लागि पूर्वाधार विकास सम्मेलन हुन गइरहेको छ। दोस्रो पूर्वाधार विकास सम्मेलनसँग सम्बन्धित रहेर हामीहरू संवाद गर्न गइरहेका छौँ। फागुन 8 र 9 गते काठमाडौँमा हुन गइरहेको पूर्वाधार विकास सम्मेलन किन आयोजना गर्नु पर्यो, यसले निर्धारण गरेका लक्ष्यहरू के हुन्, यसबाट हामीले के के अपेक्षा र आशाहरू राखेका छौँ, यस विषयमा कुराकानी गर्नका लागि नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मा हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
सर, यो जुन फागुन 8 र 9 गते हामीले जुन पूर्वाधार सम्मेलनको आयोजना गर्दैछौँ, यो किन गर्नु पर्यो सर?
अब पहिलो कुरा त पूर्वाधारको हालत के छ भनेर हामीले नेपालको समग्र परिस्थितिलाई मूल्याङ्कन गरौँ। नेपालमा न त हामी कहाँ कुनै राम्रो स्तरको हाइवेजहरूको हामीले निर्माण गर्न सकेका छौँ, न नेपालमा अहिलेसम्म कुनै गुणस्तरीय रेलवेको हामी कहाँ नेटवर्क छ। नेपालको एयरपोर्टहरूको हालत हेऱ्यौँ भने अन्तर्राष्ट्रिय स्तरको एउटा मात्र एयरपोर्ट छ, त्यसको पनि दुरावस्था छ, संसारमा सबैभन्दा खराब एयरपोर्ट छ भनेर बारम्बार रिपोर्ट आउँछ। हाम्रो समग्र नेपालीहरूको चाहिँ विकासको लागि अर्थात् आर्थिक समृद्धिको पहिलो आधार पूर्वाधारको विकास हो। जब जब हामी उद्योग धन्दाको विकास किन हुन सकेन भनेर आफूलाई कोट्याएर हेर्छौँ, किन नेपालका उद्योग धन्दाले संसारभरि कम्पिट गर्न सकेनन् या किन नेपालभित्रै पनि हामी कम्पिट गर्न सकेनौँ, के कारणले नेपालमा उद्योग धन्दाको विकासमा यति धेरै सम्भावना हुँदाहुँदै पनि लगानी राम्रोसँग आउन सकेन, पोलिटिकल वातावरण खराब थियो भन्ने एउटा आधार छँदैछ। तर संसारमा धेरै मुलुकहरूमा पोलिटिकल वातावरण हामीभन्दा पनि खराब भएका मुलुकमा पनि अर्थतन्त्रको विकास भइरहेको छ। त्यस कारणले हामीले यो महसुस गरेको करिब करिब 15-20 वर्षदेखि नै हो। नेपालमा पूर्वाधारको चाहिँ अवस्था धेरै खराब रह्यो, यसलाई विकास गर्नुपर्छ, यसलाई सुदृढ बनाउनुपर्छ, यो अन्तर्राष्ट्रिय स्तरको बनाउन सकिँदैन भने पनि कमसेकम हाम्रो छिमेकी मुलुकहरूको हेरेर भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सरहको त राम्रो बनाउन कोसिस गरौँ। चीन हाम्रो उत्तरी छिमेकी हो, ऊ संसारकै राम्रो पूर्वाधार हुने मुलुकमध्ये पर्न आँटिसक्यो। त्यस कारणले नेपालको पूर्वाधारलाई एकातिर जनजीविकालाई सहज बनाउने, कृषि उपजदेखि उत्पादन गर्ने उद्योगहरूले उत्पादन गर्ने आफ्नो प्रडक्टलाई समेत मार्केटमा लगेर त्यसलाई जोड्ने, त्यसको एक्सेसिबिलिटी बढाउनेदेखि लिएर नेपालभित्र 4 घन्टा 5 घन्टामा पुग्न सकिने ठाउँहरूमा हामी अहिले 20 घन्टा 40 घन्टासम्म हामीलाई चाहिँ ट्राभल गर्न हामी बाध्य छौँ। त्यो भनेको एउटा नेपालीले 4 घन्टामा तय गर्नुपर्ने यात्रा 20 घन्टा लगाएर तय गर्छ। अझ पहाडको कुरा गर्ने हो भने त 15-20 दिनसम्म ऊ हिँडेर जानुपर्ने उसको बाध्यता छ। जबकि दुनियाँ संसार कहाँबाट कहाँ पुगिसक्यो, 400-500 किलोमिटरको डिस्टेन्समा 2-2.5 घन्टामा मान्छे रेल चढेर गएर मिटिङ सकाएर अनि आफ्नो फेरि अफिसमा आएर काम गर्न भ्याउँछन्। हामी कहाँ 400 किलोमिटर हिँड्नु पऱ्यो भने उस्तै पऱ्यो भने 1.5-2 दिनको चाहिँ यात्रा तय गर्नुपर्ने छ। त्यस कारणले यो समग्र राष्ट्रको आर्थिक उन्नतिसँग, जनताका अपेक्षाहरूसँग साक्षात्कार गर्नको लागि आवश्यक पर्ने पूर्वाधारको विकास नभई नेपालको अर्थतन्त्र विकास हुन सक्दैन भन्ने ठहर हामीले नेपाल उद्योग परिसंघमा गरेको हुनाले त्यो सपना साकार पार्नको लागि उच्च गुणस्तरको इन्फ्रास्ट्रक्चरको आवश्यकता पर्छ। त्यसमा बहस गर्न, इन्फ्रास्ट्रक्चरको बारेमा के कस्ता हाम्रा लिमिटेसन रहे, कसरी हामी यसलाई सुधार गर्न सक्छौँ, किन सुधार गर्न जरुरी छ, किन यसमा लगानी वृद्धि गर्न जरुरी छ, यी केही महत्त्वपूर्ण कुराहरूमा बहस सुरु गर्नको लागि इन्फ्रास्ट्रक्चर समिट हामीले आयोजना गर्न लागेका
सर, जस्तै जस्तै राज्यले पनि जस्तै P1 राज्यको हेऱ्यौँ भने प्राथमिकताको चरणमा 1 नम्बरमा रहेका जति प्रोग्रामहरू छन्, जति परियोजनाहरू छन्, त्यो पनि पूर्वाधारसँग सम्बन्धित नै छन्, छन्।
हुनैपर्छ
हामी निजी क्षेत्र नै अघि सर्नुपर्ने हामीले अनुभूति कसरी गऱ्यौँ सर?
सरकारले आफै गरेको भए हामी त्यसलाई साथ दिन्थ्यौँ, सहयोग गर्थ्यौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि यो खालको बहस, यो लेभलको एउटा ग्लोबल आउटलुकलाई नेपालमा ल्याएर यस्तो पनि हुनुपर्छ, यस्तो भइरहेको छ भनेर हामीले आफूलाई कम्पेयर गर्ने एउटा थलो चाहिएको छ।
हाम्रा पूर्वाधारहरू, तपाईँलाई मैले सत्य भन्नुपर्दाखेरि, यति धेरै कमजोर छन्, यति धेरै खराब छन्, तिनीहरूले नेपाली जनतालाई नेपालका राजनीतिक दलहरूले बाँडेका सपनाहरू पुरा गर्नलाई त्यो असम्भव छ। त्यसकारणले ती सपनाहरू पुरा गर्नको लागि नेपालको पहिलो सुधार चाहिँ पूर्वाधारको अहिलेको वर्तमान स्थितिलाई सुधार गर्न जरुरी छ। सरकारले आफूले नगरेको हुनाले हामीले निजी क्षेत्रले इनिसिएटिभ लिएको हौँ, किनकि आखिर राष्ट्र निर्माणको जिम्मा सरकार र हामी सबै नेपालीको सँगसँगै गर्ने हो। सरकार पोलिटिकल डिबेटमा यति धेरै अल्झियो, गएको 20-30 वर्ष जुन पिरियडमा मेरो पिँढीको मान्छेले चाहिँ आफ्नो जीवनकालको सबैभन्दा राम्रो समय नेपालमा सिञ्चित गर्यो, त्यो पिरियडमा राजनीतिक बहस बाहेक कुनै बहस हुन सकेन। त्यसकारणले राजनीति अहिले पनि रुमलिएकै अवस्थामा छ। राजनीति रुमलिरहँदा विकासको गतिलाई चाहिँ कमसेकम निजी क्षेत्रले अलिकति उत्साहका साथ प्रोपेल गर्ने वातावरण बनाऊँ र हामी चाहिँ त्यो बारेमा बहस गर्नलाई अब चाहिँ ढिलो भइसक्यो, त्यसकारणले हामी सुरु गरौँ भनेर पहिलो हामीले नेपाल उद्योग परिसङ्घबाट हामीले सुरु गरेका हौँ। दोस्रो, निजी क्षेत्रले किन पूर्वाधारमा आउनु पर्यो भन्ने यहाँको प्रश्न छ। त्यसमा पहिलो कुरा त सरकारले बनाएका कुनै पनि पूर्वाधार समयमा सकिएका छैनन्। कुनै पनि आजको डेटसम्म हामीले हेर्दाखेरि कुनै त तीसौँ वर्ष लागेको छ। जुन चाहिँ चिज बाहिरतिरका संसारका अरू देशहरूले, अरू मुलुकहरूले, अरू कम्पनीहरूले, प्राइभेट कम्पनीहरूले पनि 9 महिना, 15 महिनामा बनाएका छन्, हामी कहाँ 15-20 वर्षसम्म लाग्ने गरेको छ। त्यसकारणले धेरै ढिलो भयो। त्यसकारणले निजी क्षेत्रको उत्साह, निजी क्षेत्रको व्यवस्थापकीय कौशल र त्यसको लगानी चाहियो पूर्वाधारमा। दोस्रो, निजी क्षेत्रले चाहिँ राम्रोसँग प्रविधिको आयात गर्न सक्छ, त्यसको संयोजन गर्न सक्छ। निजी क्षेत्र सदैव आफ्नो लगानी यदि त्यहाँ पर्यो भने उसले त्यो लगानीको सुरक्षणको लागि प्रोजेक्टलाई चाँडो बनाउन चाहन्छ, राम्रो क्वालिटीको बनाउन चाहन्छ, किनकि उसले त्यसबाट लामो समयसम्म प्रतिफल लिनुपर्ने हुन्छ। त्यसकारणले क्वालिटी स्ट्यान्डर्ड पनि राम्रो हुन सक्ने, चाँडै एक्जिक्युट हुन सक्ने, निजी क्षेत्रलाई ल्यायो भने अलिक इनोभेटिभ आइडियाज र म्यानेजमेन्ट स्किल्सहरू आउन सक्ने, त्यो यावत कारणहरूले निजी क्षेत्रलाई पनि नेपालको पूर्वाधारमा लगानी गर्न चाहिँ उत्साहित गर्नुपर्छ, त्यसलाई ठाउँ खोल्नुपर्छ, ढोका खोल्नुपर्छ, कानुन त्यो सुधार गर्नुपर्छ। यदि हामीले चाहिँ सरकारको मात्रै मुख हेरेर आज बस्ने हो, निजी क्षेत्रलाई लगानी गर्नलाई उत्साहित नगर्ने हो भने मेरो जीवनकालसम्म त कुनै पनि ठुलो प्रोजेक्ट नबन्ने भयो। त्यो भनेको चाहिँ के हो भने हामीले एउटा धेरै लामो समय विकासको अवसर चाहिँ गुमाइरहन्छौँ। त्यसकारणले हाम्रो जीवनकालमा हामी परिवर्तन चाहिरहेका छौँ, चाँडै काम गर्न चाहिरहेका छौँ। त्यस कारणले निजी क्षेत्रबाट हामीले गर्न चाहेको।
हजुर सर, अहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि हामी आउनेछौँ। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
Extra fuel efficiency. The JCB EcoMax engine, specially built for off-road applications, provides 8% better fuel efficiency. The auto idler reduces engine speed automatically when the machine is not at work, thus saving fuel. Eco Hydraulics has been designed to make the hydraulics more efficient by reducing losses in the system, thus reducing fuel consumption.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। फागुन 8 र 9 गते काठमाडौँमा हुन गइरहेको पूर्वाधार सम्मेलनसँग सम्बन्धित रहेर हामी संवाद गरिरहेका छौँ। जस्तै हरिभक्त सर, भनेको यो सम्मेलनसँग जस्तै दुईटा कोणबाट हेरेर, एउटा सफ्टवेयर र हार्डवेयर भनेर हेरौँ न। जस्तै हार्डवेयरको पाटो पूर्वाधारमा हेर्ने हो भने लगानीको कुरा आउला, होइन, परियोजनासँग जोडिएला। अर्को सफ्टवेयर भन्ने हो भने यो विषयमा संवाद, छलफल, अर्थात् एउटा मोमेन्टको रूपमा राज्यलाई लिएर जाने होला, संवाद र छलफलमा लिएर जाने होला, चासो अन्तर्क्रियाहरूमा लिएर जाने होला, अर्थात् समग्र समाजको व्यक्तिको चासो त्यतातिर केन्द्रित गर्ने होला। हामीले बढी फोकस कता गरेका छौँ अर्थात् बराबर हो भनेर कसरी
होइन, हाम्रो चार पाँचवटा फोकस्ड एरिया छ, जुन एरियामा हामी अहिलेको यो दोस्रो पूर्वाधार सम्मेलनमा छलफल गर्छौँ। पहिलो कुरा के भने नेपालमा कस्तो खालको पूर्वाधार हामीले निर्माण गर्नुपर्छ, किन गर्नुपर्छ, त्यो गर्न सकिएन भने चाहिँ नेपाललाई कहाँ कहाँ नोक्सान हुन्छ भनेर बहस गर्न ढिलो भएको छ। हामी त्यसमा छलफल गर्न चाहेको छौँ। अहिले के भयो भने कुनै सभासद, कुनै राजनीतिक नेतृत्वले कुनै पर्टिकुलर ठाउँमा चाहिँ चुनाव जितेर आउनुभयो भने आफ्नो चुनाव जितेको क्षेत्रमा चाहिँ त्यो काम लाग्ने होस् नहोस्, त्यसको राष्ट्रिय महत्त्व होस् नहोस्, त्यहाँ प्रोजेक्ट्सहरू लाने, प्रोजेक्ट्सहरू इन्कम्प्लिट रूपमा चाहिँ बजेट एलोकेसन गर्ने र त्यो प्रोजेक्टको चाहिँ एक्चुअल डिभिडेन्ड जुन जनताले पाउनुपर्ने हो नि, त्यो डिभिडेन्ड चाहिँ प्राप्तै गर्न नसक्ने। अर्थात् हामी यति धेरै अनप्लान्ड इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने मुलुकमध्ये पर्छौँ। यहाँले भनिरहँदा हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ प्रथम प्राथमिकता त हो, तर राज्यले सबैभन्दा राम्रा प्रोजेक्ट्स भनेर चाहिँ बनाउन चाहेका तीनवटा चाहिँ प्रोजेक्ट्सको म नाम लिन्छु। तपाईँ आफै भन्न सक्नुहुन्छ कि त्यसको दुरावस्था कस्तो छ। एउटा काठमाडौँलाई तराई जोड्ने फास्ट ट्र्याक 20 वर्षदेखि हामी कुरा गरिरहेका छौँ। नेपालमा अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट्सहरू चाहिन्छन् जसमा टुरिस्टहरू आउन सक्छन् भनेर हामीले छलफल गर्न लागेको 30 वर्ष भयो। काठमाडौँ बाहेक अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरको अर्को एयरपोर्ट बनेको छैन। भैरहवामा बल्ल बन्न लागेको छ, तर त्यो पनि ग्लोबल स्ट्यान्डर्डको बन्न सक्ने सम्भावनै छैन। त्यस कारणले हामीले के भन्यौँ भने राज्यले प्रायोरिटाइज गरेका ठुला प्रोजेक्ट्सहरू कहिल्यै पनि टाइममा पुरा हुन सकेनन्। त्यस कारणले पहिलो अबको आवश्यकता के हो भने जुन चिज प्रायोरिटीमा पर्नुपर्ने हो, जसलाई हामीले तदारुकताका साथ निर्माण गर्नुपर्ने हो, बजेट एलोकेसन गर्नुपर्ने हो, त्यसमा हामी किन चुक्यौँ, कस्तो खालको चाहिँ हामीलाई चाहिन्छ भनेर अब चाहिँ छलफल गरौँ। अब चाहिँ साना साना प्रोजेक्टमा पैसालाई जथाभावी छर्ने होइन कि मेजर प्रोजेक्ट्सहरूलाई नेपाली जनतालाई चाहिँ त्यसले इम्प्याक्ट पार्ने र डिभिडेन्ड पनि दिन सक्ने। जनताले डिभिडेन्ड पाउने भने के हो? पहिलो चाहिँ डिभिडेन्ड भनेको जनताको आफ्नो दैनिकी चाहिँ सहज हुनु पर्यो। उदाहरणको लागि यदि काठमाडौँ तराई फास्ट ट्र्याक बनेको हुँदो हो त 1.5-2 घन्टामा निजगढबाट काठमाडौँ आउन सकिन्थ्यो, दिनभरि खेर फाल्नु पर्दैन थियो, बिहान काम गरेर बेलुका घर फर्किन सकिन्थ्यो। चितवनमा फलेको टमाटर या चाहिँ वीरगन्जमा फलेको टमाटर या जनकपुरमा फलेको टमाटर ल्याएर काठमाडौँ बेचेर त्यो कृषक चाहिँ घर फर्किन भ्याउँथ्यो। त्यो खालको एउटा सहजता हुन्थ्यो। दोस्रो, राम्रो अन्तर्राष्ट्रिय स्तरको हामीले एयरपोर्ट्सहरू या रेलवेजहरू बनाउन पाएको भए हामी संसारका टुरिस्टहरू ल्याउँथ्यौँ, रेलमा चढाएर पूर्व पश्चिम घुमाउँथ्यौँ, उनीहरूलाई चाहिँ सेवा दिन्थ्यौँ, नेपालको अर्थतन्त्रले चाहिँ विदेशी पैसा चाहिँ आर्जन गर्थ्यो। तेस्रो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा तपाईँसँग सेयर गर्छु यो कार्यक्रम मार्फत। म 2 करोड 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि अनुरोध के गर्न चाहन्छु भने मेरो बुवाको उमेरको, मेरो उमेरको नेपालीले राम्रो रेल चढ्नलाई, जुन रेलमा बाहिर चिसो हुँदा भित्र न्यानो हुन्छ, बाहिर प्रचण्ड गर्मी हुँदा भित्र शीतल हुन्छ, एयर कन्डिसन हुन्छ, त्यस्तो रेल चढेर आफ्नो घरबाट निस्केर काठमाडौँ जाने, काठमाडौँबाट विराटनगर पुग्ने, विराटनगरबाट महाकालीको कुनै बजार पुग्ने, त्यो रेलवे नेटवर्क चाहिँ अहिलेसम्म नबनाएपछि कहिले बनाउने हामीले? त्यो त हेर्नै नपाइकन मेरो बुवाहरूको पिँढी र मेरो पिँढी त रेल चढ्नै नपाइकन रेल चढ्नलाई विदेश जानुपर्ने चाहिँ अहिलेको त्यो दुरावस्था कहिलेसम्म कायम राख्ने? कहिलेसम्म हामी खालि राजनीतिक बहस र राजनीतिक भाषणमा सीमित रहने? त्यस कारणले नेपाल उद्योग परिसङ्घको तर्फबाट हामी उद्यमीहरूले चाहिँ यो नेपालको इन्फ्रास्ट्रक्चर सुधारमा हामी पछि पऱ्यौँ, हामीले चाँडै यसमा लगानी गर्नुपर्छ, चाँडै काम गर्नुपर्छ भनेर अवेरनेस बिल्ड गर्ने, प्रोजेक्ट प्लानरदेखि लिएर नीति निर्मातासँग हामी सँगै बसेर, हामी लगानीकर्ताहरू पनि सँगै बसेर छलफल गर्न चाहन्छौँ।
सर, यसैमा सरले भन्नुभयो जस्तै यो योजनाकर्मीदेखि लिएर सबै हुन्छ भनेर।
हुन्छ।
सहभागिता के हुन्छ? त्यो एउटा सिनेरियो भन्नु पर्यो भने आज सम्मेलनको कस्तो हुन्छ?
हामी चारवटा ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ हामी जम्मा हुन्छौँ। एउटा लगानीकर्ताहरू जम्मा हुन्छौँ, हामी नेपालका धेरै हुन्छौँ, विदेशका पनि हामी मगाउँछौँ। दोस्रो, नेपाल सरकारका प्रतिनिधिहरू हामी हुन्छौँ। नेपाल सरकारका मुख्य मुख्य इन्फ्रास्ट्रक्चरसँग रिलेटेड मन्त्रालयहरूका सबै विभागीय प्रमुखदेखि लिएर मेन योजनाकारहरूसम्मलाई हामी त्यसमा पार्टिसिपेट गराउन चाहन्छौँ। नेपालको राष्ट्रिय योजना आयोगसँग र विशेष गरी इन्फ्रास्ट्रक्चरसँग रिलेटेड चाहिँ संस्थाहरू, र योजना आयोगका त्यस्ता पदाधिकारीहरूलाई हामी राख्न चाहन्छौँ। र सबै मन्त्रालय, जुन मन्त्रालयसँग यो इन्फ्रास्ट्रक्चरको सम्बन्ध रहन्छ, ती मन्त्रालयका मन्त्रीज्यूहरूलाई चाहिँ हरेक सेसनलाई चेयर गर्न हामीले अनुरोध गरेका छौँ। तेस्रो चाहिँ हामीले संसारमा राम्रा मोडलहरू चाहिँ बनेका छन्, निजी क्षेत्र र सरकारले चाहिँ संयुक्त रूपमा लगानी गरेर बनाएका प्रोजेक्ट्सहरू छन्। ती प्रोजेक्ट्सहरू चाहिँ कसरी बने, के के कठिनाइका बावजुद पनि ती बने, कति लगानीमा बनेदेखि लिएर कस्तो खालको त्यसमा प्रविधिको प्रयोग गरियो, किन त्यस्तो प्रविधि चाहिन्छ सम्मका कुरा छलफल गर्नलाई विदेशका त्यस्ता चाहिँ सक्सेसफुल प्रोजेक्ट मोडलहरूलाई हामी त्यहाँ प्रस्तुत गर्न चाहन्छौँ। उनीहरूका मान्छेहरूलाई हामी बोलाउँछौँ। र चाहिँ अर्को फाइनल चाहिँ पक्ष के हो भने नेपालमा पनि साना ठुला सानसाना प्रोजेक्ट्सहरू बनेका छन्। हामी ती नेपालका सफल कथाहरूलाई पनि पब्लिकमा ल्याउन चाहन्छौँ।
जस्तै सर, अब अहिले हामी पछाडि एउटा कुरा बढी बहस छ हामीसँग, होइन, दुईटा हाम्रा छिमेकी मुलुकहरू अत्यन्त समृद्धितर्फ अगाडि बढिरहेका छन्, होइन, विश्वका एउटा सामरिकदेखि लिएर समग्र रूपमा उनीहरू सामर्थ्यशाली मुलुक बन्दैछौँ भनिरहेछौँ। सम्मेलनमा अन्तर्राष्ट्रिय सहभागिताको पक्ष कस्तो रहन्छ सरले अलिकति भन्नु, त्यसलाई अलिक डिटेल।
हामी चाहिँ त्यसमा के चाहिरहेका छौँ भने अब नेपालको व्यवसाय अहिले चाहिँ हामीले औद्योगिक र बिजनेसको हिसाबले हेऱ्यौँ भने 65% भन्दा बढी भारतसँग चाहिँ कि भारत भएर हाम्रो सामान आउँछ कि भारतमा जान्छ या कि भारतबाट आउँछ। त्यस कारणले ट्रान्जिटको रूपमा पनि भारतसँग जोडिएको छौँ, इम्पोर्ट गर्नलाई पनि भारतसँग जोडिएको छौँ। चीनसँगको हाम्रो भौगोलिक चाहिँ कारणले विशेष गरेर हाम्रो पहाडी एरिया र हिमाली एरिया चाहिँ चीनसँग जोडिएको हुनाले हाम्रो त्यहाँ भौतिक पूर्वाधारहरूको अवस्था राम्रो छैन। त्यो कारणले चीनबाट आयात गर्न पनि सहज छैन, चीनमा यताबाट उत्तरी नाका भएर एक्सपोर्ट गर्न पनि हामीलाई सजिलो छैन, किनकि कस्ट एकदम अत्यधिक महँगो हुन जान्छ। त्यस कारणले चीनसँगको हाम्रो इन्फ्रास्ट्रक्चर लिङ्केजलाई अब ढिलो नगरिकन प्लानिङ गरेर, भाषणको भरमा होइन, त्यसलाई चाहिँ इभिडेन्स बेस्ड, रिसर्च बेस्ड, कहाँबाट कसरी बनाउन सकिन्छ, कस्तो खालको जियोलोजिकल हाम्रो चाहिँ कन्डिसन छ, कसरी हामी त्यसलाई चाहिँ चीनसँग जोड्न सक्छौँ भनेर अध्ययन अध्यापन गर्ने चाहिँ ठाउँदेखि लिएर प्रोजेक्ट गर्नेसम्म मान्छेहरूले चाहिँ त्यसमा बहस गरून् भन्ने हामी चाहन्छौँ। त्यस कारणले चीनका सहभागीहरूलाई निमन्त्रणा गरेका छौँ, त्यसै गरी भारतका टोलीहरूलाई हामी निमन्त्रणा गरेका छौँ। त्यो बाहेक चाहिँ हामीले नेपालका सबै डेभलपमेन्ट पार्टनर्सहरूलाई यो कार्यक्रममा सहभागी हुन आमन्त्रण गरेका छौँ। उहाँहरूले धेरै चाहिँ खुसी भएर ल हामी यसमा चाहिँ सहयोग पनि गर्छौँ, पार्टिसिपेट पनि गर्छौँ भन्नुभएको छ। यो पूर्वाधारको कार्यक्रम या योजना भनेको जनतासँग प्रत्यक्ष सम्बन्धित कार्यक्रम हो। त्यस कारणले जुन गाउँमा, जुन सहरमा त्यो इन्फ्रास्ट्रक्चर पुग्छ त्यहाँ त्यसलाई विरोध गर्ने होइन, त्यसलाई सहयोग गर्ने, त्यसलाई चाहिँ जलमल गर्ने खालको वातावरण चाहिन्छ, त्यो बनाउन जरुरी छ। त्यसको लागि पनि हामी यसमा छलफल गर्छौँ।
हजुर, जस्तै सर, यो हामीले पूर्वाधारको कुरा गरिरहँदा विभिन्न क्षेत्रको विभिन्न रोल, जस्तै राज्यसँग बढी आखिर ड्राइभर राज्य हो, राज्यसँग हामी फोकस हुनु अर्थात् राज्यसँग गुनासो गर्नु, राज्यसँग चासो व्यक्त गर्नु स्वाभाविक हो। निजी क्षेत्र एउटा पक्ष रह्यो। त्योभन्दा बाहेक यो चाहिँ एउटा अभियानकै रूपमा होइन, एउटा राज्यको आशावादी क्षेत्रको रूपमा, सपनाको रूपमा एउटा जोड्नुपर्ने हुन्छ। पूर्वाधार विकास समग्र विश्वको त्यही देखिन्छ, हामी गर्न सक्छौँ, हाम्रो हुन्छ भन्ने खालको समग्र व्यक्तिको एउटा मनोविज्ञान, त्यो विश्वास निर्माण हुनुपर्छ। त्यसरी हेर्ने हो भने अब तपाईँहरूले यो सम्मेलन आज संयोजन गरिरहँदा सबैको रोल कस्तो हुनुपर्छ? जस्तै समुदायको कुरा आयो, तल्लो जाँदाखेरि होइन, कतिपय आयोजना जाँदा स्थानीय क्षेत्रबाट धेरै गाँठाहरू परेर फुकाउनै गाह्रो हुने अवस्था पनि हामीले देखेका छौँ। सबै क्षेत्र एउटा सञ्चारकर्मीको रोल हुन सक्ला, एउटा नागरिक समाजको रोल हुन सक्ला, यसलाई कसरी हेर्नुहुन्छ अर्थात् कसरी रोललाई हामीले
पहिलो कुरा त मलाई के लाग्यो भने सञ्चारले धेरै गर्न सक्छ। सञ्चारले पूर्वाधारको आवश्यकता र त्यसलाई चाँडो किन बनाउनुपर्छ भनेर हामी सबैलाई घचघच्याउनुपर्छ, त्यो नम्बर 1। नम्बर 2, पोलिसी मेकर्सहरूको यसमा धेरै ठुलो रोल छ। पोलिसी मेकिङ भन्ने बित्तिकै त्यो सभासदहरू हुनुहुन्छ होला, मन्त्रीहरू हुनुहुन्छ होला, सम्बन्धित दलका चाहिँ इन्फ्लुएन्सियल नेताहरू हुनुहुन्छ होला, सँगसँगै चाहिँ नेपालको पोलिसीमा चाहिँ डिसिजन गर्न सक्ने गरी चाहिँ क्षमता भएका मान्छे जसले बारम्बार त्यस्तो चाहिँ अवसरहरू लिनुभएको छ। उदाहरणको लागि प्लानिङ कमिसन होला, मन्त्रालयका पदाधिकारीहरू होलान्, यो सबैको सहभागिता र उहाँहरूले यो चाहिँ एक हिसाबले नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका हामी त्यो चाहिँ अत्यन्त संवेदनशील भएर चाहिँ छलफलमा र बहसमा ल्याउन चाहन्छौँ। दोस्रो, नेपालको इन्फ्रास्ट्रक्चर बनाउने जिम्मा सरकारको त हो, तर हामी त्यसमा कन्ट्रिब्युट गर्न चाहेको छौँ नि त। निजी क्षेत्रले हामीले के भनिरहेछौँ भने हामी पनि त्यसमा सहभागी हुन चाहन्छौँ, त्यसमा लगानी वृद्धि गर्ने वातावरण बनोस् ताकि प्राइभेट सेक्टरलाई पनि हामी लगानी गर्नलाई उत्साहित गर्न चाहन्छौँ, ताकि नेपालको अर्को 10 या 15 वर्षमा नेपालको इन्फ्रास्ट्रक्चरको चाहिँ जुन हामीले कायापलट गर्नुपर्ने छ त्यो गर्ने प्रक्रियामा त्यो चाहिँ त्यो अभ्यासमा नेपालको निजी क्षेत्र पनि पछि नपरोस्। हामीले बनाएको प्रोजेक्टको क्वालिटी किन कमजोर भयो भनेर हामीले एकचोटि फेरि पुनर्मूल्याङ्कन गरौँ। किन एकचोटि हामीले बनाएको बाटोमा थुप्रै पोटहोल बन्छन्, किन हामी त्यसलाई पोटहोल बन्ने बित्तिकै चाहिँ त्यो खाल्डाखुल्डीलाई पुर्न सक्दैनौँ? किन नेपालको चाहिँ कुनै पनि बिल्डिङ, आज हामीले बनाउने बिल्डिङ चाहिँ संसारका अरू मान्छेले हेर्दा पनि ओहो, नेपालीहरूले त साँच्चीकै गर्न थालेछन् भनेर एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सक्दैनौँ? के कारणले हाम्रो एयरपोर्टमा झर्ने कुनै टुरिस्टलाई "ह्यात्तेरी, नेपालीहरू त कति सफा हुन थालेछन्, नेपाल त कति राम्रो भएछ" भनेर कुनै दिन त हामीले त्यो इम्प्रेसन दिनु पऱ्यो नि। त्यो इम्प्रेसन हामीले कहिले दिने? यस्ता यावत यी साना म्यानेजमेन्टका कुरा हुन्। यो इन्फ्रास्ट्रक्चर नभएको होइन, यो म्यानेजमेन्ट च्यालेन्ज हो। सँगसँगै इन्फ्रास्ट्रक्चरको लिमिटेसन त मैले अघि नै भने, नेपालका नागरिकहरू चाहिँ यति सोझा रहेछौँ हामी। हामी न रेल चढेका छौँ, न गतिलो बस चढेका छौँ, न कुनै राम्रो चिल्लो बाटो हिँडेका छौँ। त्यही पनि हामीले नेपालको प्लानरहरूलाई, नेपालको राजनीतिलाई अहिलेसम्म यति धेरै चाहिँ खालको लिमिटेसन हुँदा हुँदै पनि नेपाल चाहिँ बन्छ बन्छ भनेर विश्वास गरिरहेका छौँ, होइन, विश्वास गरिरहेका छौँ। त्यस कारणले अब त्यो विश्वासको डेलिभर गर्ने समय आयो। अब विश्वास चाहिँ नटुटोस्। अब चाहिँ जनताले अपेक्षा गरेका विश्वासहरूलाई चाहिँ विश्वासघातमा चाहिँ परिणत हुने खालको वातावरण नबनोस्। हाम्रो विश्वासले चाहिँ मूर्त रूप लियोस्, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन।
हजुर सर, आखिरी सपना देख्नुपर्छ र सकेसम्म सकारात्मक भएरै अगाडि बढ्नुपर्छ, भएर अगाडि बढ्नुपर्छ। अब अन्त्यमा सर, आखिरी पूर्वाधार सबैको सपना, सबैको चाहना हुँदाखेरि हामीले भन्ने गरेको सरोकारवाला सबै हो, सबै नेपाली हो, सबै हो। अझ ग्लोबल ढङ्गले हेर्ने हो भने समग्र विश्व नै पूर्वाधारसँग मूर्त वा अमूर्त रूपमा जोडिन्छ। अन्त्यमा सम्मेलनसँग जोडेर केही भन्नु छ सर, सम्पूर्ण सरोकारवालाहरूलाई?
म सबैलाई के भन्न चाहन्छु भने यो नेपाल उद्योग परिसङ्घबाट हामीले नेपाल इन्फ्रास्ट्रक्चर समिट भनेर हरेक 2 वर्षमा एकचोटि यो काम गर्न चाहेको छौँ। गएको पहिलो समिटमा हामीले भारतको रोडवेजको मन्त्रीज्यूलाई बोलायौँ। त्यहाँको मन्त्रीज्यू आएर भारतले कसरी चाहिँ अलिकति उन्नति गर्न सक्यो भनेर हामीसँग छलफल गर्नुभयो। नेपालको करेन्ट प्राइम मिनिस्टरले त्यहाँ भन्नुहुन्छ, उहाँको चाहिँ प्रमुख आतिथ्यमै त्यो चाहिँ मेन फङ्सन प्लिनरी हामी ओपन गर्छौँ। त्यसमा यो पटक चाहिँ भारतको रेल मन्त्री आउँदै हुनुहुन्छ। हामी चाहन्छौँ नेपालको इन्फ्रास्ट्रक्चर भारत र चीनसँग चाहिँ पेरेलल रूपले जोडियोस्। हाम्रो रेलवेज, हाइवेजदेखि लिएर हामीले बनाउने चाहिँ सबै इन्फ्रास्ट्रक्चर्सहरूको बेनिफिट नेपालले त प्राप्त गर्नुपर्छ पर्छ, तर यी दुईटा इकोनोमीसँग जोड्न सकियो भने नेपालको अर्थतन्त्रको चाहिँ जुन दुरावस्था छ, त्यसबाट हामी माथि जान सक्छौँ, नेपाललाई चाँडै समृद्धशाली राष्ट्र बनाउन सक्छौँ। त्यस कारणले यो बहसमा नेपालका मन्त्रीहरू, नेपालका सचिवज्यूहरूदेखि लिएर नेपालका प्लानरहरूसम्म सबै हामी चाहिँ र नेपालका निजी क्षेत्रका चाहिँ तमाम प्रतिनिधिहरू हामी सँगै बस्ने हुनाले नेपालका नीति निर्माताहरूको तर्फबाट ल मेकरदेखि लिएर डिसिजन मेकर, एक्जिक्युटिभ अथोरिटीका मान्छेदेखि लिएर प्लानिङ गर्ने मान्छे एउटै थलोमा बस्ने हुनाले यो एउटा गहन छलफल गर्ने प्लेटफर्मको रूपमा डेभलप हुँदैछ। हामीलाई चाहिँ यसमा सहयोग गर्न, नेपालको इन्फ्रास्ट्रक्चर हाम्रै लागि हो भनेर बुझ्ने बुझाउने काममा हामीसँग सहकार्य गर्न र हामीलाई चाहिँ हौसला पनि तपाईँहरूले दिनुहुन म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि नेपालको पूर्वाधार राम्रो भएन भने हामीले गर्ने चाहिँ यावत परिश्रमहरूबाट हामीले सोचेको जस्तो आर्थिक समृद्धि प्राप्त हुन सक्दैन। त्यस कारणले यदि नेपाललाई समृद्धशाली मुलुक बनाउने हो, मागेर नखाने मुलुक, काम गरेर परिश्रम गरेर पसिना काटेर खाने मुलुक बनाउने हो र हाम्रो पिँढीले आफ्नै जीवनकालमा परिवर्तन गर्न चाहने हो भने, मरेपछि त के के हुन्छ, के के हुन्छ, त्यस कारणले 100 वर्षका गफ हामी नगरौँ। कमसेकम यो 20-30 वर्षमा गर्न सकिने र नगरी नहुने कामहरू हाम्रो पिँढीले गर्नुपर्छ भन्ने भावना विकास गर्नलाई हामी सबैले, सरकारले, जनताले, निजी क्षेत्रले सँगै काम गर्नुपर्छ। म त्यो हातुमालो गर्न चाहिँ यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।
सर, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद सर।
नेपाल उद्योग परिसङ्घको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म आशावादी छु, यो इन्फ्रास्ट्रक्चर सम्मेलन सकिएपछि फेरि हामी यसलाई चाहिँ अर्को सम्मेलनमा चाहिँ अहिले गर्न नसकेका कुराहरू गर्ने र हामीले अहिले राम्रा चिजहरू जे सिकेर लिएर आउँछौँ, त्यसलाई पनि पब्लिकमा पुर्याउने हामी प्रयत्न गरिरहनेछौँ। समय दिनुभयो, म त्यसको लागि आभार व्यक्त गर्दछु।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, पूर्वाधार विकास भनौँ वा समग्र समृद्धि वा विकाससँग हरेकको दायित्व हुन्छ। एउटा सामान्य नागरिकदेखि लिएर नीति निर्माता भनौँ वा राज्य सञ्चालकहरू अर्थात् समग्रको दायित्व रहन्छ र त्यो समग्रको एकीकृत प्रयासले नै हामीले चाहेको, हामीले निर्दिष्ट गरेका विकास लक्ष्यहरू हासिल गर्न सक्छौँ। तसर्थ काठमाडौँमा फागुन 8 र 9 गते हुन गइरहेको पूर्वाधार सम्मेलन हामी सबैको सम्मेलन हो, किनभने हामीलाई समृद्ध देश र सहज जीवनयापन चाहिएको छ। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।